राष्ट्रपतिको सरकार बनाउने आह्वान यसकारण असंवैधानिक त छँदैछ, तर प्रतिपक्ष झन लाचार छन्। सुन्नुहोस् नेपाली कांग्रेस, जसपा र माओवादीका नेताहरू के के भन्छन् त। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया सुरु गरे लगत्तै त्यसको वैधानिकतामा प्रश्न उठेको छ। एक त धारा 76 को उपधारा 3 बमोजिम गठन भएको वर्तमान केपी ओली सरकारले संविधान अनुसार संसदबाट विश्वासको मत लिनुपर्छ भनेर प्रष्टसँग लेखिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले उपधारा 4 बमोजिम संसदबाट विश्वासको मत नलिई नयाँ सरकार गठन गर्नको लागि मार्ग प्रशस्त गरेको भनेर राष्ट्रपतिले सिधै उपधारा 5 बमोजिम प्रक्रिया अघि बढाएको बताइएको छ। अनि त्यसमा पनि राष्ट्रपति कार्यालयले जेठ 6 गते बिहिबार राति विज्ञप्ति जारी गर्दै भोलिपल्ट जेठ 7 गते साँझ 5 बजेसम्म मात्रै समय दिएर विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्न विपक्षी दलहरूलाई समय दिएकी छिन्। 24 घण्टा पनि समय नदिइकन दिइएको यो नोटिसले धेरै राजनीतिक कर्मीहरू अचम्मित भएका छन्।
राष्ट्रपति र प्रधानमन्त्री दुईजना मिलेर गरेको यो संविधानमाथिको षड्यन्त्रको यो चरम उत्कर्ष हो। यो षड्यन्त्र सफल हुँदै गर्दा यसको परिणामले संविधान जोगाउँदै जोगाउँदैन। त्यसैले अब दलहरूसँग अत्यन्त छोटो समय छ। संविधान जोगाउनुपर्छ भन्ने मत राख्ने दलहरू आफ्ना तत्कालका स्वार्थ, रणनीति सबैलाई स्थगन गरेर।
यस सन्दर्भमा प्रतिक्रिया दिँदै नेपाली कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीलाई विदा गरेर राष्ट्रपतिमाथि महाअभियोग लगाउने प्रस्ताव गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, विश्वासको मत लिन मन नलागे प्रमले राजीनामा गर्ने अनि राष्ट्रपतिले प्रक्रिया सुरु गर्ने हो। नेतागण, के राष्ट्रपति र प्रमले थाहा नपाएर यो गरेको हो? जानेर गरेको हो। गनगन गरेर नबसौं, सुझबुझ पुर्याउँ र यिनले दिएको समय अगावै नयाँ सरकार बनाएर ओलीलाई विदा गरौं, महाअभियोग लगाई रापलाई विदा गरौं। त्यस्तै पूर्व प्रधानमन्त्री तथा जसपाका नेता बाबुराम भट्टराईले भने संवैधानिक प्रश्न नउठाएर धारा 76(5) बाट नै निकास दिउँ भनेर प्रस्ताव गरेका छन्। सामाजिक सञ्जालमा केपी ओली र राष्ट्रपतिलाई खुरापात शिरोमणि द्वय नाम दिँदै उनले लेखेका छन्, खुराफात शिरोमणि द्वयको षड्यन्त्र र संविधानमाथिको आक्रमणको श्रृङ्खला नरोकिने भयो। कोरोना महाव्याधिको यत्रो सङ्कटको बेला देशलाई अनिश्चित र हुनसेन स्टाइलको चुनावको अँध्यारो सुरुङमा धकेल्नेहरूलाई दण्डित परास्त गरौं। सबैले दलीय निजी स्वार्थ त्यागेर जो जेमा सहमत हुन्छ धारा 76(5) बाटै निकास दिउँ भनेर लेखेका छन्। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा शुक्रबार बिहान 9 बजे पार्टी पदाधिकारी, पूर्व पदाधिकारी र संसदीय दलका पदाधिकारीहरूलाई बैठकको लागि बोलाएका छन्। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव उनकी छोरी गंगा दाहालले सामाजिक सञ्जालमा लेखेकी छिन्, नाटकीय ढंगमा 24 घण्टाभित्र प्रधानमन्त्री बन्न भए आऊ, नभए राष्ट्रपतिले भन्नु बिल्कुल संविधान विपरीत छ, जबकि प्रधानमन्त्रीले संविधान त 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। देश कोरोनाले आक्रान्त भएको बेला सरकारको ध्यान भने कुर्सीमा मात्र हुनु नेपाली जनताको निम्ति विडम्बना भनेर लेखिएको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपतिको आह्वानलाई राष्ट्रपतिले भन्दा पनि प्रधानमन्त्रीले चालेको कदम भन्दै यो कदमले संविधान र संसदीय व्यवस्थाको धज्जी उडाएको बताएका छन्। उनले यो कदम संविधानको मूल मर्म र भावना विपरीत भएको र यसले लोकतान्त्रिक प्रणाली र संसदीय व्यवस्थालाई धज्जी उडाएको भनेर बताएका छन्। शुक्रबार आफ्नो पार्टीका नेता र अन्य पार्टीहरूसँग छलफल चलाएर अघि बढ्ने बताउँदै अध्यक्ष यादवले यो संविधानको भावनासँग मेल नखाने कदम भएको पनि बताएका छन्। अनि यसले संघीय गणतन्त्र सहितको संविधानलाई नै समाप्त पार्ने आशंका समेत उनले व्यक्त गरेका छन्। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डको भनाई भन्दै रातोपाटी अनलाइनले लेखेको छ, यो ठूलो षड्यन्त्र हो, संविधान र लोकतन्त्रमाथिको अर्को घात हो भनेर। उनले थप भनेका छन्, मैले अहिलेसम्म प्रधानमन्त्री केपी ओलीले लोकतन्त्र र संविधानका विरुद्ध घात गरेका छन् मात्रै भनेको थिएँ। भोलि 5 बजेसम्म भनेर जुन नाटक गरिएको छ यसबाट राष्ट्रपति पनि लोकतन्त्र र संविधानका विरुद्ध गएको कुरा प्रमाणित भएको छ। देशलाई नै दुर्घटनामा लैजाने जो काम भएको छ यो क्षम्य छैन।
यो दिएको समयभित्रमा वैकल्पिक सरकार पनि दिनुपर्छ र राष्ट्रपतिमाथि महाभियोगको प्रक्रियालाई पनि अगाडि बढाउनु।
राष्ट्रपतिको पछिल्लो कदमले प्रधानमन्त्री र राष्ट्रपति दुवैजनाले संविधान उल्लङ्घन गरेको कुरामा कुनै आशंका भने छैन, तर यसमा प्रतिपक्षको पनि कम गल्ती भने छैन।
यस्तो अवस्थामा पनि एउटा गठबन्धन बनाएर सामान्य बहुमत पुर्याएर एउटा वैकल्पिक सरकार पनि विपक्षले दिन सकिरहेको छैन। त्यसैले प्रश्न पनि उठ्ने गरेको छ कि यसमा संविधानकै समस्या त होइन भन्ने। यसबारेमा एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, कस्तो लाची र नपुंसक विपक्षी रहेछन् भने नि सामान्य बहुमत पुर्याएर एउटा वैकल्पिक सरकार दिन नसक्नेले महाअभियोगको ध्वास के गर्न दिएको, के प्रमाणित गर्न खोजेको, जनताले सबै हेर्दैछन् है भनेर उनले गगन थापालाई कोट गरेका छन्। त्यस्तै सामाजिक सञ्जालमा भेटिएको अर्को एउटा भनाइ पनि यहाँ प्रस्तुत गर्दैछु। यदि अब प्रतिनिधि सभा भङ्ग हुन्छ भने काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र माधव नेपालहरूको कारणले हुन्छ। एक थान सरकार दिनै नसक्ने, सधैँभरि केपी ओलीको सत्तो सराप गरेर बस्ने, तीन दल बसेर निकास दिन कसले रोकेको छ? महन्त र राजेन्द्रले मानेनन् भने पनि भोलि नै माधव नेपालहरूले राजीनामा दिउन् अनि काङ्ग्रेस, माओवादी केन्द्र र जसपाका उपेन्द्र यादव, बाबुराम पक्षका सांसदहरूले बहुमत पुर्याएर राष्ट्रपति समक्ष दावी गरून्। अनि किन बन्दैन नयाँ सरकार? माधव पक्षहरूको चटक पनि धेरै भयो। कर्णालीमा फ्लोर क्रस गर्न हुने, राष्ट्रिय सभामा अन्तर्घात दिन हुने अनि आफूहरूले राजीनामा दिन किन नहुने? काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, उपेन्द्र बाबुराम र एमाले माधव पक्षले हस्ताक्षर गरेर दावी गरे हुँदैन? सरकार बनाउन पनि नसक्ने अनि चुनावदेखि पनि खुट्टा कमाउने। लौ मानौ राष्ट्रपतिको यो आह्वान गैर संवैधानिक नै भयो रे। कुनै सांसदले 136 जना सांसदहरूको हस्ताक्षर लिएर राष्ट्रपतिलाई यो गैर संवैधानिक प्रक्रिया भयो भन्ने हुँदैन? बहुमत सांसदहरूले ओलीले विश्वासको मत लिनै पर्छ वा राजीनामा दिनुपर्छ भन्न सकिँदैन? त्यसपछि हामी सरकार बनाउँछौँ भन्न कसले छेकेको छ? बहुमत जुटाउन नसक्ने अनि नाना थरी फाल्तु गफ गरेर बस्ने, भोलि दिनभर नयाँ सरकार नबन्ने, प्रतिनिधि सभा भङ्ग हुने, त्यसपछि सर्वोच्चमा मुद्दा हालेर महिनौसम्म बहस गरेर बस्ने, ठिक्क लाज नभएका हुतिहाराहरू, तिमीहरूको राजनीति अदालत, वकिल र पत्रकारले जोगाइदिनु पर्ने, देशलाई सधैँ अस्थिरता र अन्यलतामा धकेल्ने भनेर उनले प्रश्न गरेका छन्। देशको राजनीतिक अवस्था उनले भनेको जस्तै जस्तै छ। विधिसम्मत तरिकाले कानुन अन्तर्गत लड्नुभन्दा पनि ठूला ठूला कुरा गरेर वक्तव्यबाजी मात्रै गरिरहेको जस्तो देखिएको छ। त्यसको साथसाथै कोरोना महामारी त छँदैछ। कोरोना महामारीको कारणले आक्रान्त भएका जनताहरूलाई सहानुभूति दिने पनि कोही पनि छैनन्। यस्तो अवस्थामा देशको के हाल हुन्छ होला? अनि के विपक्षीहरूले एउटा साझा उम्मेद्वार प्रस्तुत गर्न सक्छन् होला त प्रधानमन्त्रीको लागि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। राष्ट्रपतिको कार्यालय राष्ट्रपति भवनबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेताको हैसियतमा माननीय श्री केपी शर्मा ओलीज्यूलाई मिति 2078 1/30 गते प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएकोमा उहाँले संविधानको धारा 76 को उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नु पर्नेमा हाल विकसित राजनीतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिमको मौजूदा सरकारलाई विश्वासको मत प्राप्त हुने दह्रो राजनीतिक आधार नदेखिएको, मिति 2078 1/27 भन्दा स्थितिमा तात्विक अन्तर नदेखिएको र मुलुकलाई अन्यलमा राख्न उचित नभएको हुँदा वैकल्पिक सरकार गठनको लागि मार्ग प्रस्तुत गर्न उपयुक्त देखिएकोले नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया आरम्भ गर्न नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078 2/6 मा निर्णय भएको र सो बमोजिम प्रधानमन्त्री नियुक्ति प्रक्रिया आरम्भ हुन सम्माननीय प्रधानमन्त्रीज्यूबाट अनुरोध भई आएकोले नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने प्रयोजनका लागि मिति 2078 जेठ 7 गते साँझ 5 बजेसम्म प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्न नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिमको प्रतिनिधि सभाका सदस्यहरूलाई आह्वान गर्नुभएको छ। 2078 2/6 मा जारी गरिएको यस प्रेस विज्ञप्तिमा सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले हस्ताक्षर गरेका छन्।